आफ्नो क्षमता अनुसार काम किन पाइँदैन अस्ट्रेलियामा?
यहाँको कल्चर थाहा हुँदैन हामीलाई, यहाँको टिममा यहाँको कसरी इन्टरभ्यू दिने, सबै कसरी जब खोज्ने, विभिन्न कुराहरूले गर्दाखेरि हामीलाई अलिकति सुरुमा कताबाट खोज्ने, के गर्ने भन्ने कुरा डिफिकल्टी त डेफिनेटली हुन्छ। कामै नपाउने भन्ने त होइन, जब पाइन्छ अस्ट्रेलियामा, हामी इभन बिग सिटीहरूमा जब पाइन्छ, तर कोही स्टुडेन्ट्सहरूले छिटो पाउनुहुन्छ, 2-3 हप्तामै पाउनुहुन्छ भने कसै कसैलाई टाइम लाग्छ, अप टु 3 मन्थ्स 4 मन्थ्स।
हजुर।
ढिलो चाँडो प्रायः सबैले जब पाउनुहुन्छ, जबै नपाउने भन्ने होइन, कसैले छिटो पाउनुहुन्छ, कसैले ढिलो पाउनुहुन्छ। अब तर कतिले के भन्नुहुन्छ नि, मेरो रेज्युमे यता यस्तै हो, अब यो हुन त नेटवर्क नै चाहिन्छ यहाँ जब पाउनु नै भन्ने कुरो गर्नुहुन्छ।
हजुर, हुन्छ।
त्यो पनि टु सम एक्सटेन्ट त्यो चाहिँ छिटोको लागि हो, तर रेज्युमे दिएर आफूले एक्टिभली लागेर पनि जब पाएको मैले धेरै हाम्रै स्टुडेन्ट्सहरू पनि धेरै देखेको छु।
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्टुडेन्ट कन्सर्नमा। म हुँ तपाईँहरूको प्रस्तुता रजनी र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ लाहुरी टेलिभिजन। हजुर दर्शकवृन्द, यस कार्यक्रममा हामी अस्ट्रेलियामा आइसक्नुभएका नेपाली विद्यार्थीहरूको जिज्ञासा, प्रब्लम इस्युजहरूलाई सम्बन्धित व्यक्तित्वहरूसँग छलफल गरेर एउटा परामर्श, त्यसको एउटा सल्युसन्स निकाल्ने काम गर्नेछौँ। आज स्टुडियोमा हामीसँग आइसक्नु भएको छ सुनिल उप्रेतीजी। Without any further ado, let's welcome him together. Sunilji नमस्ते, स्वागत छ कार्यक्रममा तपाईँलाई।
नमस्कार रजनीजी, सन्चै छु।
सन्चै हुनुहुन्छ? फेरि पनि thank you so much, फेरि पनि आफ्नो टाइम निकालेर आउनुभयो होइन आजको यस कार्यक्रममा। अनि आजकल केमा व्यस्त हुनुहुन्छ त?
अब आजकल त्यही हो, मैले लास्ट टाइम भनेको जस्तै अब एजुकेसन र माइग्रेसन कर्नरको सेक्टरमा र मेरो क्लिनिक थेरेपी पोइन्ट क्लिनिक छ क्याम्बल टाउनमा।
हजुर।
हाम्रो स्पेसल्ली बच्चाहरूदेखि लिएर सबै किसिमको क्लाइन्ट्सहरूलाई हामीले occupational therapy and speech therapy intervention हामी प्रोभाइड गर्छौँ त्यहाँबाट करेन्टली। र इन फ्युचर हामी साइकोलोजिस्टको पनि हामी इन्टरभेन्सन प्रोभाइड गर्नेछौँ।
ठिक छ। अस्तिको हाम्रो एपिसोडमा चाहिँ विशेष गरी एजुकेसनलाई फोकस गरेर कुरा गरेका थियौँ भने आज चाहिँ हामी अस्ट्रेलिया आइसकेका विद्यार्थीहरूलाई हेल्थ, उनीहरूलाई अकोमोडेसन्स होइन, त्यसपछि जति पनि कुलतहरूमा उहाँहरू फस्नुहुन्छ अनि डिप्रेसन्सहरू, यस्तो कुराहरूको छलफल गर्नेछौँ। सो फर्स्ट अफ अल कुरा गर्नुपर्दाखेरि नेपालबाट विदेशिएर थुप्रै सपनाहरू बुनेर स्टुडेन्ट्सहरू आउनुहुन्छ। उहाँहरू यहाँ आउँदा कसैको कोही पनि नहुँदाखेरि अकोमोडेसन्समा प्रब्लमहरू हुनसक्छ। कसरी उहाँहरूलाई चाहिँ यो कुरामा तपाईँले के भन्न चाहनुहुन्छ, लाइक यो यो ठाउँ छ भनेर उहाँहरूलाई इन्फर्मेसन्स?
हजुर, अब के हुन्छ भने म चाहिँ के भन्छु भने फर्स्ट अफ अल नेपालबाट आउनुभन्दा अगाडि उहाँहरूलाई एकोमोडेसन सिडनीमा फर इक्जाम्पल उहाँहरूले चिनेको कोही हुनुहुन्न भने अथवा सिडनीमा उहाँहरूले चिनेको कोही भए पनि उहाँहरूबाट आफै बिजी हुनुहुन्छ, उहाँको यहाँ जो चिन्नु भएको छ उहाँ आफै बिजी हुनुहुन्छ, उहाँले आफै नै भनौँ न एकोमोडेसन सर्च गर्नुपर्ने कन्डिसनमा नेपालबाटकै भएको एजुकेसन कन्सल्टेन्टहरूले उहाँहरूलाई हेल्प गर्नुहुन्छ भने र उहाँको केही कनेक्सन छ, उहाँहरूले केही गाइड गर्नुहुन्छ भने त्यसरी खोज्दा पनि भयो।
हजुर हजुर।
नत्र उहाँहरूले अब आफै पनि गुगल सर्च गरेर जस्तै गम्ट्रीहरूमा होइन अब एकोमोडेसन गर्ने, होमस्टे एकोमोडेसन तपाईँले उहाँहरूले गुगल सर्च गर्नु, गुगल सर्च गर्दाखेरि google.com.au गएर सर्च गर्दाखेरि उहाँहरूलाई सजिलो हुन्छ, यताको लिस्टिङ आउँछ। गम्ट्रीमा उहाँहरूले राखे पनि भयो, अथवा यहाँ नेपालीलाई काम विभिन्न किसिमको यहाँ ग्रुपहरू पनि छ, नेपालीलाई काम, नेपालीलाई कोठा, रुम रेन्ट यताउति विभिन्न किसिमका ग्रुपहरू पनि छ, त्यहाँ पनि पोस्ट गर्दाखेरि पनि उहाँहरूले मेरो विचारमा एकोमोडेसन पाउन त्यति डिफिकल्टी हुँदैन। र अहिलेसम्मको मेरो एक्सपिरियन्स अनुसार हाम्रो जति स्टुडेन्ट्सहरू नेपालबाट आइरहनु भएको छ हामीले पनि असिस्ट गरिरहेछौँ। मोस्टली इभन गम्ट्रीमा अथवा त्यो नेपालीलाई काम यतातिरबाट सर्च गर्दाखेरि सफिसियन्ट रूपमा एकोमोडेसन अहिले भेटिएको देखिन्छ। त्यही कारण मेरो विचारमा त्यतिमै सीमित हुँदाखेरि पनि अलिकति छिटो खोज्नु पऱ्यो।
हजुर।
अब आज हिँड्ने, अब अघिल्लो दिन खोजेर भएन, एटलिस्ट 2 विक्स जति अगाडि अथवा एटलिस्ट 1 विक जति अगाडि खोज्दाखेरि मेरो विचारमा डिफिकल्टी हुन्छ जस्तो लाग्दैन एकोमोडेसनको लागि। अब एउटा त एकोमोडेसन भयो होइन, अर्को कुरा एकोमोडेसनसम्म पुग्ने, जस्तै कोही पनि हुनुहुन्न यहाँ अस्ट्रेलियामा, त्यहाँसम्म पुग्नुको लागि के गर्ने भन्दाखेरि अब यहाँ कोही कसै कसैले सर्भिस प्रोभाइड पनि गर्नुहुन्छ यहाँ नेपाली कम्युनिटीमा, नत्र पनि आफैले पनि अब भनौँ न अब ट्याक्सीहरू अथवा क्याच गरेर त्यो एड्रेस दिएको कन्डिसनमा ट्याक्सीले इजिली एयरपोर्टबाट त्यो एकोमोडेसन पुर्याइदिन्छ। त्यही कारण त्यति साह्रो डिफिकल्टी हुँदैन। कति एजुकेसन कन्सल्टेन्सीहरूको चाहिँ सायद फ्री पिकअप सर्भिस पनि हुनसक्ला, जस्तै हाम्रो सबै आउने स्टुडेन्ट्सहरूलाई फ्री पिकअप सर्भिस छ, उहाँको आफ्नै कोही रिलेटिभमा बस्नुहुन्छ भने भनौँ र कोही बिजी हुनुहुन्छ कसैले पिकअप गरेर भ्याउनु भएन भने हामी सबै स्टुडेन्ट्सलाई पिकअप सर्भिस प्रोभाइड गर्छौँ। त्यो कसैको त्यो हुन पनि सक्छ, नभएको कन्डिसनमा चाहिँ उहाँहरूले आफैले त्यो बाहिर ट्याक्सीमा क्याच गरेर बाहिर I mean एकोमोडेसनसम्म पुग्न सक्नुहुन्छ। त्यति गाह्रो छैन, स्ट्रेट फरवर्ड छ, यहाँ बाहिर निस्किने साथ हुन्छ, इन्फर्मेसन सेन्टर पनि हुन्छ, केही उहाँहरूलाई डिफिकल्टी भयो भने पत्ता लगाउन जेनरली एक्जिट हुने साथ बाहिर जाने साथ नर्मली भेटिन्छ। त्यो I mean
मतलब ट्याक्सी सर्भिसहरू होइन, त्योहरू चाहिँ प्रोभाइड गर्दै आएको छ।
हामीले चाहिँ फ्री पिकअप प्रोभाइड गरिरहेछौँ र हाम्रो टाइम टु टाइममा हामी सर्टेन नम्बर स्टुडेन्ट्सहरूलाई हामी लकी ड्रबाट 1 week 2 week accommodation free दिएको पनि छौँ।
फ्री पिकअप। हजुर ए
हामीले लास्ट 150जना स्टुडेन्ट्सलाई फ्री दिएको थियौँ 2 विक्स एकोमोडेसन टोटल र फ्री पिकअप पनि हामी अर्गनाइज गरेका थियौँ त्यो लकी ड्रबाट। कहिलेकाहीँ मैले के देखिरहेको छु भने लास्ट आवरमा गर्दाखेरि चाहिँ डिफिकल्टी हुन्छ, जस्तै एक दिन अगाडि होइन, त्यो गर्दाखेरि चाहिँ डिफिकल्टी हुने हुन्छ।
एक दिन अगाडि, त्यही त प्लान गर्न पर्यो धेरै अगाडि।
मैले त्यस्तो पनि देखेको छु। एक्ज्याक्टली एटलिस्ट एक दुई हप्ता अगाडि प्लान गर्नु पऱ्यो। 2 विक्स अगाडि प्लान गर्दाखेरि रिजनेबल टाइम हो। अब नेपालीसँग बस्न मन लाग्यो भने त्यहाँ हामीले त्यही किसिमको पोस्ट पनि देखिन्छ, हामी पोस्ट पनि हेर्न मिल्छ, आफूले पनि पोस्ट पनि गर्न मिल्यो, त्यहाँ पोस्टिङ पनि भएको हुन्छ, डिफिकल्टी हुन्छ जस्तो लाग्दैन मलाई।
ओके, सो अकोमोडेसन भइसकेपछि एउटा विद्यार्थी यहाँ आएर सेटल, I mean बस्नलाई उसले आफ्नो छाना पाइसकेपछि उसलाई त अब काम चाहियो, काम पक्कै पनि चाहियो।
हजुर,
यहाँ काम पाउनु एकदमै गाह्रो भनेर उसले नेपालदेखि नै त्यो उसले मेन्टल्ली प्रिपेयर भएर आइसकेको हुन्छ, किनभने उसको साथीहरूले उसलाई भनिरहेको हुन्छ काम पाउन गाह्रो छ भनेर। साँच्चै अस्ट्रेलियामा काम पाउन गाह्रो हो कि त्यो स्टुडेन्टलाई कसरी खोज्ने भन्ने उसलाई नआएर हो कि आफ्नो क्षमता अनुसार काम किन पाइँदैन अस्ट्रेलियामा?
कुरा के छ भने काम पाउन इनिसियल फेजमा अलिकति डिफिकल्टी हुनसक्छ, किनभने हामीसँग जुन स्किल्सहरू भनौँ न, अब स्किल्स भन्दाखेरि चाहे हायर लेभल स्किल्स होस् चाहे कुरो बेसिक लेभलको स्किल्सहरू होस्, त्यो कमी कमजोरी हुनसक्छ। एउटा कुरा हुन्छ नै जेनरली इन जेनरल होइन भन्दाखेरि। सेकेन्ड कुराखेरि के छ भने सेकेन्ड कुराखेरि हाम्रो यो यहाँको कल्चर थाहा हुँदैन हामीलाई, यहाँको टिममा यहाँको कसरी इन्टरभ्यू दिने, सबै कसरी जब खोज्ने, विभिन्न कुराहरूले गर्दाखेरि हामीलाई अलिकति सुरुमा कताबाट खोज्ने के गर्ने भन्ने कुरा डिफिकल्टी त डेफिनेटली हुन्छ होइन। अब कामै नआउने हो भन्ने कुरासँग कामै नपाउने भन्ने त होइन, जब पाइन्छ अस्ट्रेलियामा, हामी इभन बिग सिटीहरूमा जब पाइन्छ, तर कोही स्टुडेन्ट्सहरूले छिटो पाउनुहुन्छ, 2-3 हप्तामै पाउनुहुन्छ भने कसै कसैलाई टाइम लाग्छ, अप टु 3 months 4 months।
हजुर।
कसैले चाहिँ अब कति स्टुडेन्ट्सहरूको म के देख्छु भने आफू एक्टिभली जब नखोजेको पनि देखिन्छ। जस्तै कस्तो पनि म ए साथीलाई मैले भनेको छु, अब साथीले उता काम मेरो जब मेरो मलाई उहाँ भनिदिने कुरो छ भने वेट गरिरहने भनेपछि अनि एक हप्तापछि साथीले अब मिल्दैन भनेपछि फेरि एक हप्ता गयो, अनि अर्को साथीले अर्को साथी भनेपछि आफू पनि एक्टिभली लाग्नु पऱ्यो।
त्यही त गरिदेला नि त भनेर। गयो, त्यही त अरूमा एकदमै भर पर्ने टाइपको स्टुडेन्ट्स।
एक्ज्याक्टली एउटा कुरा आफू पनि एक्टिभली लाग्नु पऱ्यो। अलिकति फरक छ नेपालको र यहाँको रेजिम भने अलिकति तरिकाहरू अलिकति फरक छ, त्यो कसरी रेजिम बनाउने, कसरी इन्टरभ्यू फेस गर्ने र कसरी कहाँ कहाँ गएर जब खोज्दाखेरि चाहिँ इफेक्टिभली जब खोज्न सकिन्छ, यो कुराहरू चाहिँ हामी हाम्रोबाट एजुकेसन एन्ड माइग्रेसन कर्नरबाट आएको स्टुडेन्ट्सहरूलाई सबैलाई हामी त्यो गाइड गरि नै रहेको छौँ होइन।
हजुर। सकिन्छ।
तर हामीले गाइड गर्ने हो, हामीले गाइड गर्ने इन्करेज गर्ने हो, उहाँहरूले आफूले पनि मिहिनेत गर्नुपर्छ होइन, मेन कुरा त्यो हो।
हजुर।
अब त्यही कारणले ढिलो चाँडो प्रायः सबैले जब पाउनुहुन्छ, जबै नपाउने भन्ने होइन, कसैले छिटो पाउनुहुन्छ कसैले ढिलो पाउनुहुन्छ। त्यो कम्पनीको बारेमा पनि थाहा हुनु पऱ्यो, कस्तो खालको कम्पनी, अलिकति रिसर्च गर्ने होइन। अनि बेसिक लेभलका स्किल्सहरू आफू सकेसम्म डेभलप गरेर आउन सकिन्छ भने डेभलप गरेर आउने। जस्तै फर इक्जाम्पल अब भनौँ न कफी मेकिङका कुराहरू नेपालमा हुन्छ, यहाँको र उहाँको अलिक फरक पर्छ, त्यही पनि सर्टेन त्यहाँ कफी ट्रेनिङ स्कुलहरूमा यहाँको जस्तै किसिमको कफी बनाउने पनि छ, त्यो पनि गर्ने।
फरक हुन्छ त्यही त।
त्यसले गर्दा तर अलिक पर्फेक्ट हुनु पऱ्यो होइन। मैले एकजना स्टुडेन्टसँग रिसेन्टली भन्दा 1 मन्थ अगाडि कुरा गरेको थिएँ। उहाँ हामीबाट आउनुभएको त होइन, तर उहाँ आउनुभएको लगभग लगभग 1 इयर भइसक्यो रहेछ। उहाँलाई चाहिँ दिएन छ कफी बनाउने जबै दिएन कि उहाँ अब उहाँलाई आउँदैन खास राम्रोसँग कि, अनि उहाँलाई चाहिँ एकदम उपाय छ।
ए
अनि अर्को ठाउँमा पनि उहाँलाई त्यति सेकेन्ड ठाउँमा पनि गर्नुपर्छ त्यति भएन छ, किन यस्तो भयो मलाई भन्दा उहाँले चाहिँ के गर्नुभएछ भने उहाँले चाहिँ एउटा सानो खालको कफी मेसिन कति 100 150 कति गएको 300 200 कति भन्नुहुन्थ्यो उहाँले, त्यसको त्यो कफी मेसिन आफैले किनेर लिएर आएर घरमा लिएर आएर युट्युब हेर्दै प्र्याक्टिस गर्दै यता गर्दै उता गर्दै एक महिनासम्म उहाँले विभिन्न किसिमका कफी युट्युब हेर्दै प्र्याक्टिस गरेर उहाँ चाहिँ के हुनुभएछ भने आफू सर्टेन लेभलमा पुग्नुभयो, एक्सपर्टै नभनौँ होइन।
किनेर वाउ, कति प्यासनेट त है। एक्सपर्ट पुग्नुभयो।
त्यसपछि उहाँलाई कन्फिडेन्स पनि बढ्यो, जानुभयो। अनि त्यसपछि उहाँलाई अनि जब भयो।
सेलेक्ट
अहिले उहाँले अब यहीँ हाम्रो नजिकै हुनुहुन्छ यहाँ होइन, हामी हाम्रो अफिस नजिकै हुनुहुन्छ एपी डिस्ट्रिक्टतिरै। अनि उहाँले चाहिँ अहिले चाहिँ एकदम उहाँ चाहिँ त्यो एकदम सब एकदम चल्ने त्यो क्याफे त्यहाँको बेस्ट कफी बनाउनै पर्छ त्यो एक्ज्याक्टली।
है। वाउ।
अब कसरी सबैले सबै स्किल्स जानेको हुँदैन, तर उहाँले त्यो उहाँको कुरा पनि मलाई राम्रो ठिक लाग्यो, किनभने उहाँले एकदम राम्रो छ, आफैले प्यासनेट भएर त्यसलाई 200-300 डलर खर्च गरेर पनि घरमै उहाँले एकदम प्र्याक्टिस गरेर युट्युब हेरेर प्र्याक्टिस गरेर विभिन्न भनेपछि मैले भन्नु खोजेको कुरा यसमा के हो भने प्यासनेट भएर प्र्याक्टिस गरेर आफूले फेरि ऊ लागेपछि त्यो आफूले नसक्ने भन्ने किसिमको जब पनि पोसिबिलिटी हुन्छ।
हो नि। फरक
अब त्यो स्टुडेन्ट्सले गर्ने अब भनौँ न कि त्यस्तै किसिमको जबहरू जस्तै अब कफी मेकिङको कुराहरू भयो, ब्यारिस्टा होइन, अब तपाईँको उसमा हुनसक्छ, बारमा जब हुनसक्ला होइन, अब अफिस क्लिनिङमा जब हुनसक्ला, रिटेलमा हुनसक्ला, कस्टमर सर्भिसमा हुनसक्ला, रिसेप्सनिस्टमा हुनसक्ला होइन।
पोसिबिलिटिज हुन्छ, एक्ज्याक्टली। सर्भिस हुन्छ।
अब मैले भने जस्तो आफूले अलिकति त्यसलाई अलिकति एक्टिभली लागेर गरेपछि मेरो विचारमा सुनर लेटर अब 2 हप्तामै नपाए पनि 1 महिना 1.5 महिना 2 महिना 3 महिनामा जब पाइन्छ।
एक महिना, हजुर।
त्यही कारणले गर्दाखेरि पहिलाको प्रस्पेक्टमा अलिकति सुरुमै अलिकति धेरै कम पैसा लिएर आउँदाखेरि चाहिँ आफूलाई डिफिकल्टी हुनसक्छ। जस्तै फर इक्जाम्पल 1000 $1000 मात्रै बोकेर आउने, त्यो त छिटै रन आउट हुन्छ, टाइमली म्यानमा जब पाएर रन आउट हुन्छ, त्यो चाहिँ आफू विचार गर्नु पऱ्यो। रिजनेबल 2500 to 3000 जति सकेसम्म लिएर आउने वातावरण क्रिएट गर्नु पऱ्यो अथवा पछि ल्याउने व्यवस्था गर्नु पऱ्यो। त्यो चाहिँ गर्न आवश्यक छ जस्तो लाग्छ स्टुडेन्ट्सहरूले। इनकेस उहाँको कोही पनि हुनुहुन्न, यहाँ हेल्प हुने कन्डिसन छैन भने कहिलेकाहीँ उहाँहरूलाई चाहिन्छ, तुरुन्तै जब पाउनु भने त ठिकै छ, नत्र उहाँलाई ब्याकअप चाहियो नि त, त्यो चाहिँ सोचेर आउनु पऱ्यो।
ब्याकअप छ।
कोही कोही स्टुडेन्ट्सले किन मैले यो भने कोही कोही स्टुडेन्ट्सले चाहिँ अलिकति बढी त्यस्तो जाँच नसोचिकन अलिक कम पैसा पनि लिएर आएको पनि देखेको छु होइन।
हो नि,
त्यो गर्दाखेरि के हुन्छ भने अब 800-900, $9,000 त जब पाएन भने तुरुन्त सकिहाल्छ हेर्नुहोस् होइन।
हजुर, सकिहाल्छ नि रेन्टहरूमा होइन।
हो एक्ज्याक्टली, अब बन्ड तिर्नुपर्छ यहाँ विभिन्न हुन्छ होइन, त्यो कारण त्यो चाहिँ विचार्नुपर्ने हुन्छ।
त्यही त,
त्यहाँ तर जबको मैले कुरा गर्दाखेरि चाहिँ सबै किसिमका कुराहरू कि मैले भने नि, अब जस्तै पहिला सुरु होइन न, पहिला सुरु नेपालबाट आएपछि स्टेप्स मैले अघि स्टेप्स नम्बर 1 सकेसम्म नेपालमै हुँदाखेरि रेज्युमीहरू बनाउने यताउतिहरू नेपालमै गर्ने, आफूले आफ्नो लेभलबाट बनाउने होइन।
हरेस नखानु होइन, प्र्याक्टिस गर्ने,
त्यो रेज्युमी चाहिँ कुनै एक्सपर्ट मान्छेले कसरी असिस्ट गर्नुहुन्छ, तपाईँको यहाँ पनि कन्सल्टेन्टहरू हुनुहुन्छ अथवा कोही हुनुहुन्छ असिस्ट गर्ने हुन्छ, अथवा इभन तपाईँले गुगल सर्चबाट त्यो चाहिँ रेज्युमीहरूलाई अलिकति तपाईँले स्याम्पलहरू हेरेर आफ्नो आफ्नो लागि राम्रो तरिकाको रेज्युमी बनाउने। तपाईँको फेरि ऊ अनुसारको रेज्युमी हुनुपर्छ, तपाईँको जबको अनुसारको रेज्युमी हुनुपर्छ। तपाईँ फर इक्जाम्पल तपाईँ कि भनौँ न अफिस कुकमा तपाईँ ऊ गर्दै जानुभएको छ, के अरे हामी जबको लागि एप्लाई गर्नुभएको छ फर इक्जाम्पल भने तपाईँ कुकको के के स्किल्सहरू छ, तपाईँको कटिङ स्किल्स छ कि के के स्किल्स छ त्यो हाल्नु गर्नु पऱ्यो।
अप्लाई गर्दै।
तपाईँ अफिस क्लिनिङको लागि गर्नुभएको छ भने अफिस क्लिनिङ रिलेटेड स्किल्सहरू के के छ तपाईँको, त्यो हुनु पऱ्यो होइन। अब ब्युटिसियनमा हुनुहुन्छ भने त्यसको स्किल्सहरू के के छ भनेपछि सबै किसिमको अकुपेसनको लागि एउटै रेज्युमीले काम गर्दैन, एउटै रेज्युमी अलि रेज्युमी पनि स्पेसिफिक हुनु पऱ्यो, त्यसले गर्दाखेरि पनि हुन्छ। अब तर कतिले के भन्नुहुन्छ नि रेज्युमी यताउति यस्तै हो, अब यो हुन त नेटवर्क नै चाहिन्छ यहाँ जब पाउन नि भन्ने कुरो गर्नुहुन्छ, त्यो पनि टु सम एक्सटेन्ट त्यो चाहिँ छिटोको लागि हो।
हजुर, हुन्छ।
तर रेज्युमी दिएर आफूले एक्टिभली लागेर पनि जब पाएको मैले धेरै हाम्रो स्टुडेन्ट्सहरू पनि धेरै देखेको छु होइन। हामीले गाइड गरेको स्टुडेन्ट्सहरूले आफैले जब पाउनु भएको पनि धेरै देखेको छु। सुरुमा त्यही नै भन्नुहुन्थ्यो हामीलाई कि अब यो अब यस्तै हो, साथीले यस्तो भन्नुहुन्छ यता मलाई यसरी जब पाउनु लाग्दैन भन्छ, म हामीले चाहिँ इन्करेजमेन्ट दिने हो।
दिने हो त्यही त।
अब ढिलो चाँडो जब पाउनु भएको छ सबैले होइन, जबै नपाएको भन्ने छैन। त्यही कारण अब भनौँ न गम्ट्रीहरू पनि हुन्छ जब, गम्ट्रीमा पनि धेरैले फेरि पोस्ट गरिरहनु भएको हुन्छ। तर सबै सेक्टरबाट के गम्ट्री भयो, एलए पेजेस भयो, एलए पेजेसमा के गर्न मिल्छ भने कम्पनीहरू सर्च गर्न मिल्छ। फर इक्जाम्पल क्लिनिङ कम्पनी भयो भने यो सिटी एरियामा भएको क्लिनिङ कम्पनीको लिस्ट निकाल्न मिल्यो, yellowpages.com.au, ए हजुर हजुर येलो पेजेस होइन।
के पेज भन्नुभयो? Yellow page?
पछि त्यहाँबाट के हुने भयो भने त्यहाँबाट लिस्टिङ निकाल्न मिल्थ्यो, जबै त एडभर्टाइज हुँदैन त्यहाँ, तर कम्पनीको लिस्टिङ निकाल्न सजिलो भयो नि त हामीलाई।
कम्पनीको नाम।
फर इक्जाम्पल यहाँ क्लिनिङ कम्पनी सिटी बेस्ड कहाँ कुन छ, प्यारामाटा बेस्ड कुन छ, फर इक्जाम्पल बरोड बेस्ड कुन छ होइन।
त्यही त। हजुर हजुर,
भनेपछि त्यो अनि आफ्नो लोकेसन अनुसार पनि हामीले सर्च गर्न पायौँ।
अनुसार।
जस्तै पारामाटामा क्याफेहरू कति कुन कुन छ, जस्तै इटालियन क्याफे के छ कुन छ भनेपछि त्यहाँ सट्ट लिस्टिङ निकालेपछि फोन नम्बर वेबसाइटहरू हुन्छ, यसो हेर्ने होइन।
हजुर।
त्यहाँ जब भ्याकेन्सी लेखेको छ भने त्यो एप्लाई गर्ने, अब एटलिस्ट अब फोन गर्ने सोध्ने जब भ्याकेन्सी छ कि छैन, त्यो कुराहरू त्यसरी गर्ने कि भनेपछि एक्टिभली गर्ने। अब दिनमा 50 देखि 100वटा कल गर्ने, आफू प्रिपेयर हुने, त्यसलाई प्रपरली एक्सेल सिटमा राख्ने मजाले, यो ठाउँमा जब भन्नु त बिर्सिन्छ, 100वटा कल गऱ्यो कहाँ गऱ्यो कहाँ गऱ्यो अब होइन, कसले बोलायो भोलि फोन गर्दाखेरि कता हो कता, एक्ज्याक्टली त्यो होइन।
त्यही त, कसले बोलायो बोलायो पछि एउटाले बोलायो अर्को ठाउँमा जाने।
त्यो यहाँ कल गरेँ यसरी कल गरेँ यस्तो छ यस्तो छ टक्क यस्तो छ, अरे यो ठाउँ पठाएँ मैले यो दिन पठाएँ भनेर आफूले आफूले म्यानेज गरेर गर्दाखेरि चाहिँ अलिकति हरेस खानु हुँदैन। हुन त कहिलेकाहीँ सुरुमा फेरि के हुन्छ भने हामीलाई त्यो फोन गर्न पनि अप्ठ्यारो लाग्छ, अप्ठ्यारो कुरा त्यो छ, फोन गर्दा पनि हामी अकमकिन्छौँ, अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो लाग्छ त्यो त।
हामी कन्फिडेन्स तरिकाले इङ्ग्लिस हाम्रो जस्तो छ ठिक छ होइन, अब त्यो त्यो ऊ गर्नु पर्छ त्यसलाई, तर बिस्तारै बोलेर अलिकति बिस्तारै बोल्दाखेरि कस्तो बुझि अलिकति यहाँको सुरु सुरुमा कस्तो हुन्छ नि ल्याङ्ग्वेज नबुझिने हुनसक्छ, ल्याङ्ग्वेज ब्यारियर पनि हुनसक्छ सुरु सुरुमा, त्यो चाहिँ बिस्तारै बोल्दाखेरि चाहिँ बुझिन्छ।
हो नि।
कन्फिडेन्स तरिकाले बोलेर बोल्ने, यहाँको कल्चर विचार गर्ने, जस्तै फर इक्जाम्पल इन्टरभ्यू गयो बेलामा आई कन्ट्याक्ट्सहरू हुन इम्पोर्टेन्ट छ होइन, तल आएर यस्तो गरेर बोल्नु भएन होइन, यस्ता कुराहरू होइन, बडी ल्याङ्ग्वेजदेखि लिएर होइन।
एकदम। फर्मल ड्रेसहरू लगाएर जाने कुराहरूदेखि लिएर
अब फर्मल ड्रेस त अब इन्टरभ्यूको के अरे जबको नेचर अनुसार पनि हुन्छ होइन।
नेचर अनुसार हुन्छ है।
जस्तै अब हामीले रेस्टुरेन्टमा अब किचन लाइनमा काम गर्नुपर्छ भने फर्मल ड्रेस लिएर गर्दा खासै अर्थ खासै जरुरी छैन, तर हामी स्मार्टली होइन गरेर कन्फिडेन्स भएर होइन जाने कुरा गर्ने होइन।
जानु पऱ्यो।
यसो गर्दाखेरि चाहिँ मेरो विचारमा के हुन्छ भने अनि केही न केही कुराहरू त्यसमा थाहा भएको हुनु पऱ्यो। जस्तै किचन ह्यान्डले के गर्छ भन्ने कुरा थाहा हुनु पऱ्यो होइन।
त्यही त।
जस्तै किचन हामीले खासै भन्ने हो भने किचन ह्यान्डको अलिअलि कामहरू त घरमा पनि गरेका हुन्छौँ, कटिङ सटिङ यताउति घरमै गरेका हुन्छौँ होइन।
हजुर,
त्यहाँ do have some experience भन्दा हामीले खास भन्दाखेरि yes I do have some experience भन्न पायौँ कि खास घरमै गरेको पनि एक्सपिरियन्स त हो नि त्यो होइन र, त्यो हो कि वास्तवमा त्यसरी पनि सोच्नु पऱ्यो कि।
पायौँ, त्यही त। हो नि त, हो नि।
त्यही कारण no I don't have any experience भन्दाखेरि अब फेरि के हुन्छ भने त्यहाँ कन्फिडेन्स पनि डाउन भयो, अब त्यो जब पाउने चान्स कम हो।
त्यही त, कन्फिडेन्स डाउन देखियो।
अनलाइन सब कसैले हाइली रिकमेन्ड गरेको छ भने त त्यो पनि पोजिटिभ हुनसक्छ, तर आफैले खोज्दाखेरि चाहिँ कस्तो हुने भयो भने अलिकति त्यो कन्फिडेन्स लेभल देखाउनु पऱ्यो होइन। सबै किसिमको जबमा मैले भने यसमा एउटा पिच म्यानदेखि लिएर अब भनौँ न अफिस क्लिनिङदेखि लिएर अथवा कस्टमर सर्भिसदेखि लिएर होइन, वाटएभर पोजिसनमा होइन, त्यो कुरा छ। त्यही कारण मैले जबको कुरा गर्दाखेरि चाहिँ सर्च गर्दाखेरि अब विभिन्न यहाँको वेबसाइटहरू छन्। मैले एउटा त्यो वेबसाइट चाहिँ खास जब खालि कम्पनी लिस्टिङ बनाउने हो भने लिस्टिङ निकाल्न सजिलो हुन्छ, yellowpages.com.au।
Yellow page.
त्यसबाट चाहिँ at least okay cafe location कतिवटा लिस्टिङ आउँछ भने चाहिँ हाम्रो वेबसाइट हुन्छ, फोन नम्बर हुन्छ, हामीले हेर्न पायौँ, कल गर्न पायौँ, भ्याकेन्सी सही छैन, दिनमा लिस्टिङ निकाल्ने, हामीले एक्सेसिबल राख्ने, फलोअप गर्ने, फोन गर्ने, के हुन्छ रेस्पोन्स, रेज्युमे पठाउने, फलोअप गर्ने भन्दाखेरि त हामीले 100वटा ठाउँ पाउँदाखेरि एक दुईवटा ठाउँ पाउने चान्स त्यहाँ पनि हुन्छ होइन।
Of course, त्यही त।
त्यो भयो। अब अर्को कुरा आयो seek.com.au हुन्छ, त्यो पनि अर्को वेबसाइट, indeed.com भन्ने छ होइन, गमट्री छ होइन, अरू पनि वेबसाइट छन्, करियर वान छ होइन, यस्तै गरी धेरै किसिमको वेबसाइटहरू छन्।
थुप्रै वेबसाइट्सहरू छ है।
यिनीहरूबाट सर्च गर्दाखेरि चाहिँ पाउँछ। अहिले अलिअलि पोस्टहरू चाहिँ यो हाम्रो सोसियल मिडिया हाम्रो ग्रुपहरू छन्, नेपालीको ग्रुपहरू पनि राखेको हुन्छ।
हजुर।
कसै कसैको अलिकति फेक पनि राख्नुभयो भने मैले सुन्छु, त्यस्तो चाहिँ अब विचार गर्नुहोस् तपाईँहरू पनि, र राख्ने जसले राख्नुहुन्छ त्यस्तो नराख्नुहोस् पनि भन्छु म, किनकि कन्फ्युजन हुन्छ स्टुडेन्ट्सहरूलाई होइन, त्यो नगर्नु।
हजुर।
तर जेन्युन जसले राख्नु भएको छ त्यसमा पनि एप्लाई गरेको भयो होइन, एप्लाई गर्दा भयो। अब त्यही हो भनेपछि यी सबै किसिमका रिसोर्सेसहरू युज गरेर मेरो विचारमा जब खोज्दाखेरि ढिलो चाँडो जब पाइन्छ र आफूमा पनि कन्फिडेन्स हुनुपर्छ भन्न चाहन्छु म।
पाइन्छ। ओके, सो अस्ट्रेलिया आइसक्नु भएको युवाहरू चाहिँ अहिले हामी कतिजना कुलतमा फस्नु भएको देख्छौँ है, ग्याम्लिङहरू हुन्छ अथवा पोकरहरू खेल्नेहरूदेखि लिएर थुप्रै कुलत बाटोमा जानु, यो के कुराले उहाँहरूलाई प्रभाव पारिरहेको जस्तो लाग्छ हजुरलाई?
अब यो चाहिँ अब कुलतमा फस्ने कहिले कोही सबै त्यस्तो त हुन्न होइन, वास्तवमा एकदम अब धेरै मेरो विचारमा मिनिमलै हुन्छ जस्तो लाग्छ, त्यस्तो धेरै त हुनु जस्तो मलाई लाग्दैन होइन।
हजुर।
तर पनि हामी चाहिँ के चाहन्छौँ भने कोही पनि स्टुडेन्ट्सहरू जो अस्ट्रेलिया पढ्न आउनु भएको छ, कोही पनि स्टुडेन्ट्सहरू यस्तो कुलतमा नफस्नुहोस् होइन। अब यो यस्तो ग्याम्लिङ भनौँ न, यो एउटा ग्याम्लिङ पनि के हो भने एउटा एडिक्सन जस्तै, एडिक्सनै हो कि यो भनौँ न। अब यसमा चाहिँ के हुन्छ भने आज गयो अब $100 हार्यो, अब भोलि गयो, अब मैले भोलिको अगाडिको पैसा पनि मैले रिटर्न गर्छु भन्ने हुन्छ, त्यो पनि हारिन्छ, अर्को 200 हारिन्छ, 300 400 हुँदै गर्दै त्यो धेरै हुँदैन
हार्यो। त्यही त, एक दिन $20 जित्यो, ओहो मैले त जितेँ भन्ने हुनुहुन्छ, फेरि खेलिन्छ अनि हारिन्छ।
हो, फेरि हारिन्छ, हार्यो हो, त्यस्तो त्यो हुन्छ होइन, त्यो हुन्छ।
त्यही त।
अब यो कस्तो छ भने यसलाई चाहिँ कस्तो छ भने अब मैले यसलाई खेल्दै नखेल्ने खेल्ने भन्दा पनि मेरो विचार स्टुडेन्ट्सले एकदमै मेरो विचारमा यो, किनभने उहाँहरूको भर्खर अलिक मच्योर पनि भइसक्नु भएको हुन्न धेरै होइन, स्पेसली +2 गरेको स्टुडेन्ट्सहरू, म चाहिँ यसलाई कम्प्लिट नखेल्नु भन्छु।
हजुर।
यस्तो कुराहरू चाहिँ यस्तो कुराहरूमा के अरे तपाईँहरू नलाग्नुहोस् भन्छु होइन, खेल्ने कुरा, किनभने यसले गर्दाखेरि एडिक्सन हुन सक्ने चान्स हुनसक्छ, आज भोलि पर्सि निपर्सि हुँदाखेरि हुनसक्छ।
नलाग्नु एकदम।
किनभने तपाईँहरूको काम, तपाईँहरूको अहिले करेन्टली +2 गरेको जेनरली 17 18, बढीमा 19, जेनरली 17 18 इयर्सको हुनुहुन्छ।
यस।
तपाईँहरू स्टडीमै फोकस गर्नु, स्टडी आफ्नो करियरमा फोकस गर्नु। त्यो गर्दाखेरि तपाईँले पार्ट टाइम काम गर्नुपर्छ, तपाईँ आफै बिजी हुनुहुन्छ इन्डिड होइन, किनभने जब गर्नु पऱ्यो, पढ्नु पऱ्यो, त्यसै बिजी लाइफ हुन्छ अस्ट्रेलियामा होइन। अब त्यसलाई कन्टिन्युसली फेरि त्यो पढ्ने मात्रै होइन, कलेज जाने अथवा युनिभर्सिटी जाने मात्रै होइन, एसाइनमेन्टहरू गर्नु पऱ्यो, राम्रोसँग पढ्नु पऱ्यो, बुझेर पढ्नु पऱ्यो होइन, बुझेर पढ्नु पऱ्यो।
त्यही त।
यहाँको हामीले यहाँ किन इन्टरनेसनल एजुकेसन एउटा बुझेर एउटा हामीले एप्लाई गर्न सक्छौँ, हामीले सिकेका कुराहरू एप्लाई गर्न सक्छौँ भनेपछि त्यस्तो किसिमको हाम्रो पढाइ हो यो। किनभने इभन एसाइनमेन्टमा पनि हामीले अलिकति प्र्याक्टिकल एप्रोचमा किसिमको होइन एसाइनमेन्ट हुन्छ यहाँ होइन। भनेपछि त्यो बुझेर पढ्नु पऱ्यो, एसाइनमेन्ट गर्नुपर्ने हुन्छ, उहाँहरू त्यसै बिजी हुनुहुन्छ है, काम जब गर्नु पऱ्यो, कन्टिन्युसली त्यसै बिजी हुनुहुन्छ। तपाईँलाई थाहा छ, हामी पनि त्यस्तै पहिला स्टुडेन्ट हुँदाखेरि बिजी नै हुन्थ्यौँ होइन।
हो नि।
भनेपछि त्यो कुराहरूलाई एउटा कुरा हो। त्यस कारण म कुलतको कुरा चाहिँ मैले त्यो भने किन फस्नुहुन्छ भन्दाखेरि चाहिँ अब कतिको चाहिँ के हुन्छ भने अब यो साथी लैलैमा लागेर पनि फस्नुहुन्छ होइन। कहिलेकाहीँ अब आज साथीहरूले अझ जाउँ जाउँ भन्ने हुन्छ, अब आजै र कहिलेकाहीँ चाहिँ कस्तो नि त्यो गए पनि कस्तो हुन्छ नि आफूलाई आफूलाई कन्ट्रोल गर्न सक्नु, कन्ट्रोलिङ गर्ने थ्रेसोल्ड पनि सायद कम हुनसक्छ कि जब कि अब साथीले आजै जाउँ भन्यो अथवा साथीले मात्रै भन्दैन, कहिलेकाहीँ आफै पनि त्यहाँ जान मन लाग्यो, यसो झिलिमिली देखिन्छ, खेलिन्छ होइन, भोलि जान मन लाग्यो, पर्सि जान मन लाग्यो, त्यस्तो तरिकाले आफैले त्यो एडिक्सन आउने कुरा हो।
हो।
अब सेल्फ कन्ट्रोल गर्न त्यति पनि गाह्रो कुरा हो, कतिपय कन्डिसनमा गाह्रो हुनसक्छ होइन, स्पेसली झन् +2 गरेको स्टुडेन्ट्सलाई गाह्रो हुनसक्छ, +2 गरेको स्टुडेन्ट्सलाई मात्रै होइन जसलाई पनि गाह्रो हुन सक्छ भन्ने कुरा हो कहिलेकाहीँ होइन। किनभने एडिक्सन भन्ने कुरा यता लागिसकेपछि छुटाउन अलिक गाह्रो हुन्छ, त्यही कारण rather not to go there होइन, खेल्दै नगए पनि भयो, खेल्दै पहिले प्रिभेन्ट गर्दाखेरि पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन पर्सनली।
त्यही पहिले प्रिभेन्ट गर्नु पर्यो।
त्यसै कारणले त्यसलाई अन्यथा नसोचिदिनु होला, मैले यसलाई उ गर्न खोजेको होइन, तर मैले चाहिँ तपाईँहरूकै लागि राम्रो होस्, तपाईँहरूलाई एउटा फोकस भएर लाग्न सक्नुहोस्, तपाईँले आफ्नो करियरलाई फोकस गर्न सक्नुहोस्।
हजुर हजुर, राम्रोको लागि।
तपाईँले ब्याचलर डिग्री पढ्न आउनु भएको छ भने ब्याचलर डिग्री, डिप्लोमा पढ्न आउनु भने सुरुमा डिप्लोमा पढेर ब्याचलर अथवा मास्टर्स पढ्न आउनु भने मास्टर्स, तपाईँले फोकस गरेर लाग्नुहोस् भन्न म चाहन्छु होइन।
एउटा कुरो त्यो त्यही यो विभिन्न सर्कमस्टान्सेसले काम गर्दाखेरि कहिले काहीँ चाहिँ अनि अब बोर लाग्ने हुन्छ, त्यहाँ अब गएर खेल्ने भन्ने हुन्छ, अनि आज खेलेँ भोलि खेलेँ पर्सि खेलेँ अनि बानी बस्दै जानु, त्यही तरिका त्यही जेनरली यही तरिकाले नै बढी मेरो विचारमा कुरोमा फसेको जस्तो देखिन्छ नर्मल्ली होइन।
त्यसपछि बानी बस्दै त
यसो यसो बुझ्दाखेरि अलिअलि स्टुडेन्टसँग पहिला हामी कुरा पनि गरेको थियौँ होइन, उहाँहरूको भनाइ पनि यस्तै यस्तै किसिमको थियो होइन।
है। हजुर हो,
हाम्रो स्टुडेन्ट्स त होइन उहाँहरू, तर कतै आउनु भएको थियो कि अब जस्तै कलेज किन 6 मन्थसम्म कलेज किन एटेन्ड नभएको भन्ने किसिमको कुराहरूमा चाहिँ होइन, विभिन्न किसिमको कुरा बुझ्दै जाँदा यस्तो कुरा फेरि डाइरेक्टली भन्नु न स्टुडेन्ट्सले बिस्तार बिस्तार बुझ्दै जाँदाखेरि थाहा हुन्छ कि।
त्यही त, भरे त्यस्तोमा फसेको। सो हाम्रो सुनिलजी, तपाईँ एजुकेसन सेक्टरमा मात्रै नभएर हेल्थ सेक्टरमा पनि हुनुहुन्छ। तपाईँको आफ्नै क्लिनिक पनि छ होइन क्याम्बल टाउनमा? हजुर एउटा थेरापिस्ट पनि हुनुहुन्छ, अकुपेसनल थेरापिस्ट।
हजुर हजुर हजुर, अकुपेसनल थेरापिस्ट, हजुर हो,
सो डिप्रेसन भन्ने वर्ड जुन हामी अस्ट्रेलियामा आएको नेपाली विद्यार्थीहरूलाई अफकोर्स डिप्रेसन कतिलाई छ होला होइन, डिप्रेसन भनेको के हो, यो भयो भनेर कसरी थाहा पाउने र यसको समाधान कसरी गर्ने, अलिकति डिप्रेसन्सको बारेमा भनिदिनुहोस् न।
हजुर हजुर। अब म यो यसमा पुरै अब साइकियाट्रिस्ट अथवा साइकोलोजिस्ट चाहिँ होइन होइन, तर त्यहाँ म त्यो डायग्नोसिस गर्ने मेरो क्वालिफिकेसनले डायग्नोसिस गर्ने कुरा चाहिँ होइन, तर पनि म एज अकुपेसन थेरापिस्ट हामीले पनि जस्तै भनौँ न मेन्टल हेल्थको क्लाइन्ट्सहरूसँग हामीले कुरा डिल गर्नुपर्छ, इन्टरभेन्सन हाम्रो प्रोभाइड हुन्छ, अकुपेसनल थेरापी इन्टरभेन्सन हुन्छ, त्यो त्यसको क्यापेसिटीमा म के भन्न चाहन्छु, डिप्रेसन अब नर्मली के भन्छ भने नर्मली 14 डेजभन्दा बढी तपाईँलाई जहिले पनि अब कसैलाई भनौँ न लो मुड, अब एकदम विथड्रन होइन, कुरा सुरा पनि गर्नु मन नलाग्ने, कसैको इन्ट्रेस्टहरू हराउँदै जाने, अब टायर्डनेस पनि बढी हुने होइन, खाना मन पनि धेरै नलाग्ने होइन, एक्लै एक्लै बस्न रुचाउने।
होइन, डिल गर्नुपर्छ। इन्ट्रेस्टहरू हराउने, एक्लै बस्न रुचाउने होइन,
अब त्यो स्टेप्स बाई स्टेप्स हुन्छ। सुरुमा अब स्टार्टिङको फेज हुन्छ, त्यसपछि अब मोडरेट सिभियर हुँदै जान्छ कि डिप्रेसनको कुराहरू होइन। अब सिभियर हुँदै जाने कन्डिसनमा चाहिँ मान्छेलाई बढी सुसाइड हुने यताउति केसेसहरू चाहिँ नर्मली सिभियर डिप्रेसनमा हुन्छ होइन। भनेपछि जेनरली अब हामीले के भन्नु पऱ्यो भने अब एकदम एकदम अल्छी लाग्ने होइन, टायर्ड हुने, अनि एकदम कोहीसँग खासै कुरा सुरा गर्न नि नमन लाग्ने, इभन आफ्नो फ्यामिली फ्रेन्ड्सहरूसँग पनि त्यति धेरै कुरा गर्न नरुचाउने, टायर्ड हुने, खानु मन पनि त्यति नलाग्ने, भोक पनि कसै कसैलाई भोकै नलाग्ने पनि हुन्छ, कसैलाई भोक लाग्ने पनि हुनसक्छ धेरै, कसै कति प्रायः भोकै धेरै नलाग्ने, यो विभिन्न यस्तो किसिमका सिम्टम्सहरू चाहिँ इनिसियल फेजमा जेनरली देखिन्छ। डिप्रेसन हुने, डिप्रेसनको इनिसियल फेजमा हो, इनिसियल फेजमा देखिन्छ होइन।
इनिसियल फेजमा।
भनेपछि अब इनिसियल फेजका यी जस्तै यसका यिनीहरू एउटा पनि देखिन सक्छ, यसमा कम्बिनेसन फ्याक्टरहरू पनि देखिन सक्छ होइन। भनेपछि यस्तो कुराहरू देख्दा कन्डिसनमा चाहिँ के हुने भयो भने आफूले अलिकति विचार गर्नु पऱ्यो होइन। अब यो चाहिँ किन हुन्छ भन्ने कुरा, अब डिप्रेसन किन हुन्छ भन्ने कुरा चाहिँ अब खासै यो अब धेरै कुराहरूमा यसो फ्याक्टराइज छ, यसमा एक्ज्याक्टली चाहिँ अब नन फ्याक्टर भन्दा पनि यसमा चाहिँ कम्बिनेसन फ्याक्टरले हुनसक्छ होइन। अब कहिले कसैको चाहिँ कसको हुन्छ थ्रेसोल्ड आफ्नो भनौँ न सहन सक्ने क्यापेसिटी, अब स्ट्रेस, डेली स्ट्रेस लेभल, अब विभिन्न हामी त बिजी हुन्छौँ नि त्यहाँ, स्टुडेन्ट्सहरू एकदमै बिजी लाइफ छ, अब कलेजको ट्युसन फी तिर्ने भन्ने कुरा हुन्छ, जब जानु पऱ्यो, एसाइनमेन्ट गर्नु पऱ्यो।
हजुर एकदमै,
अब हामी नेपालमा भनौँ न, नेपालमा आरामले जेनरली अस्ट्रेलिया आउने स्टुडेन्ट्सहरू आरामले बसिरहेको भएको जस्तो उहाँलाई महसुस हुन्छ।
हजुर
नेपालमा अलिकति इजी लाइफ जस्तो हुन्छ एक किसिमले, इजी इन the sense धेरै जस्तै तपाईँले भनौँ न +2 गरेको स्टुडेन्ट्सले धेरै गर्नै पर्दैन नि नेपालमा त होइन, प्यारेन्ट्सले गरिदिनुहुन्छ एक्ज्याक्टली होइन।
अनि पर्दैन, त्यही त, कलेज गयो आयो, कलेज गयो आयो जस्तो त हुन्छ।
अब त्यो अब इभन त ब्याचलर गरेको स्टुडेन्ट्स अलिक जब गर्न थाल्नुहुन्छ। त्यही कारण अब यहाँ धेरै कस्तो भयो भने नेपाल र यहाँ एक किसिमले हेर्ने भने एउटा बिग जम्प पनि हो स्टुडेन्ट्सको लागि, राइट? बिग जम्प हो किन इन the sense, किन बिग जम्प किन हो भने यहाँ कम्प्लिटली इन्डिपेन्डेन्ट हुनु पऱ्यो आफू, त्यो कुरा, अनि इन्डिपेन्डेन्ट हुनु पऱ्यो, फास्ट लाइफ छ नेपाली, फास्ट लाइफ हुने नै भयो किनभने जब गरेर पढ्नु पऱ्यो होइन, सबै कुरा गर्नु पऱ्यो, आफ्नो घरको कामहरू पनि गर्नु पऱ्यो यताउति होइन।
हजुर एक्ज्याक्टली,
अब साथीहरू सब मिलेर साथी कुकिङ पनि गर्नु पऱ्यो, जहिले नि प्रायः बाहिर खाने पनि त्यति हुँदैन होइन।
त्यही त,
त्यही कारण त्यो गर्दाखेरि अब त्यो लाइफलाई आफूले लान नसकेर अब अर्को ट्युसन फी कहिले काहीँ कस्तो हुन्छ, ट्युसन फी एकदम एक्सपेन्सिभ भइदिरहेको हुन्छ कसैको होइन, त्यो कुरा पहिले नेपालबाट विचार गरेर आएको हुँदैन होइन। मैले अस्ति लास्ट टाइम पनि भने रुट लेभलमै विचार गर्नुपर्छ, हामीले सबै कुराहरू रिसर्च गर्नुपर्छ भन्ने कुरा गरेँ नि। भनेपछि सबै फ्याक्टराइजले गर्दाखेरि के हुनसक्छ भने स्टुडेन्ट्सलाई यिनीहरू पनि यो पनि फ्याक्टराइज हो, अब थ्रेसोल्डको पनि कुरा हुन्छ। यति नै फ्याक्टराइजले कुनै कुनै स्टुडेन्ट्सको थ्रेसोल्ड हाई हुनाले त्यो डिप्रेसन त्यो स्टुडेन्ट्सलाई नहुन सक्छ फर इक्जाम्पल होइन। कसैको स्टुडेन्टको अब त्यो आफू सहन सक्ने आफ्नो क्यापासिटी कम भएको स्टुडेन्टलाई डिप्रेसन त्यति नै लेभलमा हुनसक्छ, हुन सक्ने चान्स हुनसक्छ। त्यसरी पनि हामीले त्यसरी पनि फ्याक्टराइज गर्नु पऱ्यो कि सेम सिचुएसनमा सबैलाई त भएको छैन नि त डिप्रेसन होइन।
त्यही त, हजुर
त्यो अब यसलाई एक्ज्याक्ट नोन फ्याक्टर भन्दा नि अब जेनरली हामी नेपाली स्टुडेन्ट्सकोमा चाहिँ यस्तै यस्तै कारण, अब यो कुरा अब एडिक्सनमा लागेको कारणले होइन, तपाईँको यो आफ्नो आफूलाई भनौँ न कन्टिन्युसली आफूलाई स्ट्रेस महसुस गरेको, कन्टिन्युस स्ट्रेस जुन आफूले सहन सकिएन कि एक महिना 2 महिना 3 महिना कति हुन्छ 4 महिना, यहाँ त पढाइ त 3-4 वर्ष 4-5 वर्ष लाग्छ होइन।
त्यही त।
त्यो कुराहरूले गर्दाखेरि विभिन्न यो सर्कमस्टान्सेस फ्याक्टर, यो विभिन्न सर्कमस्टान्सेसले गर्दाखेरि स्टुडेन्ट्सहरूलाई डिप्रेसन भएको देखिन्छ। यहाँ आएको स्टुडेन्ट्सहरू अलिअलि स्टुडेन्ट्स, अब अस्ट्रेलिया नराम्रो होइन डेस्टिनेसन, अस्ट्रेलिया राम्रो डेस्टिनेसन हो स्टडीको लागि होइन। अब आफूले तर के हुन्छ, मिहिनेत गर्दाखेरि नराम्रो भनिन्छ भने एकदम राम्रो छ। तर पनि के छ भने सबै मैले पहिले पनि भनेँ कि एकदम प्लानिङ गरेर, सबै सुरुदेखि नै प्लानिङ गरेर, रुट लेभलदेखि प्लानिङ गरेर, अब त्यो अब आफ्नो भनौँ न के अरे फाइनेन्सियल सर्कमस्टान्सेसदेखि प्लानिङ गरेर सबै गरेर आएर आफूले फोकस भएर लागेर आफूले मेन्टली प्रिपेयर भएर लाग्दाखेरि चाहिँ डिप्रेसनको कुराहरू चाहिँ मेरो विचारमा अलिकति मिनिमाइज हुन्छ जस्तो लाग्छ। तर कस्तो हुन्छ भने एउटा सोचेर आएको हुन्छ होइन,
तर अर्कै भइदिन्छ नि।
झ्याप्पा आइदिन्छ यहाँ, हामी त्यो रिसर्च पनि गरेका हुँदैनौँ, अनि हामी अर्कै फिल हुन्छ यहाँ हाम्रो आएपछि यहाँ ओहो यहाँ त अब फोटोसोटो देखिन्छ, सुरुमा नेपालबाट स्टुडेन्ट्सले फोटोसोटो हेर्नु हुन्छ, साथीहरू यताउति राम्रो फोटो देखिन्छ हेर्नु, यहाँको फोटोसोटो राम्रो यताउति विभिन्न होइन, एक्ज्याक्टली त्यो हुन्छ।
त्यही त। एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ।
त्यो हुँदाखेरि अनि फेरि यहाँ हुन्छ जब पाइँदैन भन्ने हुन्छ, यता पनि हुन्छ, उस्तो पनि हुन्छ, फेरि जब पनि गर्ने, जब भोलि एक दुईवटा ठाउँ दुई चारवटा ठाउँमा गएपछि जब पाइँदैन, कहिले काहीँ 5-7वटा ठाउँमा, 6-7वटा 10वटा ठाउँमा ला जब पनि नपाइने रहेछ, जब पाइँदैन जब पाइँदैन रहेछ, पैसा पनि ल्याउन सकिन थालिसक्यो, यताउति पाए पनि अब फितिर्ने बेला फितिर्नको लागि पनि पैसा जोगाउन गाह्रो हुने होइन, विभिन्न कुराहरू छ नि त यसमा त होइन।
त्यसपछि त सक्यो। अनि त्यही त। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो अब आजै भोलि पर्सि कति दिन सहने सक्ने भन्ने एउटा हुन्छ नि त्यो आफ्नो एउटा क्यापेसिटी, त्यो गर्दाखेरि चाहिँ मान्छेलाई के हुन्छ फ्रस्ट्रेट डिप्रेसन, ए त्यसै कारणले कहिले काहीँ चाहिँ बरु के गरौँ न कसो गरौँ भइरहेको हुन्छ कि कसरी चाहिँ म्यानेज गरौँ भन्ने भइरहेको हुन्छ कहिले काहीँ।
फ्रस्ट्रेट
त्यही कन्डिसनमा पनि स्टुडेन्ट्सहरू ओके ल ल अब ए पोखर हामीले त्यहाँ जितिहाल्छ कि त्यहाँ जित्यो भने फितिर्न पुग्ला त्यो सोच्नुहुन्छ होला, फर इक्जाम्पल त्यहाँ नि फस्नुभयो, यता नि भएन उता नि भएन, के गर्ने त बरु भनेपछि अब त्यहाँ त्यो थ्रेसोल्ड त्यस किसिमको अब सहन सक्ने क्यापेसिटीको थ्रेसोल्ड ठिक्क मात्रै भएको भने चाहिँ डिप्रेसन हुने चान्स त्यो बढी भयो इनिसियल फेजमा होइन।
है। त्यही त।
त्यो किसिमको कुराहरू छन् कि अब डिप्रेसन जेनरली स्पेसल्ली नेपाली स्टुडेन्ट, हाम्रो स्टुडेन्ट्सहरूको लागि मैले स्टुडेन्ट्सको पर्सपेक्टिभमा पनि कुरा हेरिरहेको छु बाई the way है, अरूको भन्दा पनि अहिले हाम्रो स्टुडेन्ट्स कन्सर्न प्रोग्राम भएको हुनाले।
डिप्रेसनकै कारणले
हजुर,
डिप्रेसनकै कारणले सुसाइडल अटेम्प्ट गर्ने कुरा चाहिँ यो सही हो कि गलत हो?
अब सुइसाइडल एटेम्प्ट डिप्रेसन एकदम सिभियर डिप्रेसन, सिभियर लेभलको डिप्रेसन हुँदाखेरि सुसाइडल एटेम्प्ट जेनरली हुनसक्छ।
सिभियर आउँछ होइन?
100% नै भन्ने त होइन, तर सुसाइड एटेम्प्ट हुन सक्ने भन्ने देखिएको छ है। त्यो हामी रिसर्चले पनि त्यही भन्छ होइन, जेनरली हाई पर सुसाइड इनिसियल फेजमा जेनरली हुँदैन, जेनरली एकदम सिभियर केसमा हुन्छ होइन।
हुँदैन।
त्यो फेरि कन्टिन्युसली अब त्यो त्यही कारण त्यहाँ अर्ली नै सुरुमै त्यो आफूलाई हो कि जस्तो लाग्यो भने चाहिँ के हुनु पऱ्यो, अब आफ्नो कन्सल्ट गर्नु पऱ्यो, साइकोलोजिस्टलाई कन्सल्ट गर्नु पऱ्यो, यहाँको अर्गनाइजेसनहरू छन् होइन, जस्तै बियोन्ड ब्लू भन्ने वान अर्गनाइजेसन हो, अर्गनाइजेसनहरूलाई कन्सल्ट गर्ने। अब Beyond blue यो हजुर त्यो होइन, त्यो अर्गनाइजेसन तिनीहरूले पनि हेल्प गर्छन्, असिस्ट गर्छन् होइन।
के अर्गनाइजेसन एकचोटि clearly? Beyond Blue. Okay.
साइकोलोजिस्टहरूका कन्सल्ट गर्ने, अरू आफूले गुगल गर्दा विभिन्न अरू अर्गनाइजेसन पाइन्छ होइन, त्यो अर्गनाइजेसन कन्सल्ट गर्ने हेल्प। तर सुरुमा त्यो हुनतिरै नगर्ने, तर इनिसियल फेजमा भयो भने आफूलाई अलिकति आफूलाई फोकस गरेर गर्ने, अथवा इभन हामीहरूसँग पनि कन्सल्ट गर्दा हुन्छ। हामीले पनि गर्नुपर्ने गाइडहरू कहाँ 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 हामीले उहाँहरूलाई उ गरिदिन सक्छौँ, गाइड गरिदिन सक्छौँ, इनिसियल कुराहरू हामीले इन्करेजमेन्ट गर्ने कुराहरू एज अ हेल्थ प्रोफेसनल क्यापेसिटीमा हामी पनि गर्न सकौँला होइन। त्यसै कारणले गर्दाखेरि त्यो कुराहरूलाई मेरो हिसाबमा फोकस गर्दाखेरि चाहिँ यो कुरा चाहिँ मिनिमाइज हुनैपर्छ है। त्यस्तो धेरै ठुलो रूपमा त भएको छैन, तर भनौँ न जति कुरा हुन्छ त्यो कुरा पनि हामी एकदमै मिनिमाइज होस्, कसैकै नहोस्, सबैजना आएको स्टुडेन्ट सबैजना राम्रो पढेर I mean चाहे अस्ट्रेलिया बस्नुहोस् नेपाल जानुहोस्, राम्रो होस् भन्ने हामी चाहन्छौँ, कुरा त्यही हो।
Future राम्रो होस्, नेपाल जानुहोस्। सो अस्ट्रेलिया आएर यो कुलतमा फस्नुभएको स्टुडेन्ट उहाँहरूले चाहिँ रिग्रेट गर्नुभयो मैले यस्तो गर्नु नहुने थियो भनेर। यदि उहाँहरूले रिग्रेट गरेर आफूलाई उहाँहरू चाहिँ राम्रो बाटोतिर लगाउन चाहनुहुन्छ भने उहाँले कहाँ सम्पर्क गर्ने, कुन संस्थाले उहाँलाई, कुनै संस्था छ त्यसरी उहाँहरूलाई हेल्प गर्ने अथवा केही हेल्प हुन्छ उहाँहरूलाई त्यस्तो केसमा?
अब संस्था, अब यसमा चाहिँ के छ भने यसमा संस्थाहरू अब संस्थाहरू एउटा अब त्यो स्पेसिफिक संस्थाहरू मेन्टल हेल्थ इन्टरभेन्सनको लागि हेल्प गर्ने संस्थाहरू, मैले एउटा संस्थाको नाम दिएँ जुन अस्ट्रेलियामा एउटा ठुलो संस्था हो त्यो होइन। अब सानसाना कुराको लागि उहाँहरूले साइकोलोजिस्टसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। उहाँहरूलाई अब इन्करेजमेन्ट म चाहिँ के भन्छु भने स्टुडेन्ट्सहरूले एउटा हामीहरू as a consultant, education consultant, education consultancy भएको जसले यहाँ पनि अफिस छ, उहाँहरूले पनि स्टुडेन्ट्सलाई इन्करेज, आफ्नो आफ्नो स्टुडेन्ट्सहरूलाई इन्करेज, आफ्नो मात्रै नभइकन जो जो स्टुडेन्ट्स आउँछ इन्करेज गर्नुपर्छ। हामी एज अ हामी चाहिँ अब म एज अ पर्सनली हामी एजुकेसन माइग्रेसन कर्नर अर हाम्रो क्लिनिक भनौँ न थेरेपी पोइन्ट क्लिनिक जुन चाहिँ अकुपेसन थेरेपी, स्पिच थेरेपी हुन्छ अहिले, पछि हामी साइकोलोजी पनि गर्छौँ। त्यही पनि एज अ अकुपेसन थेरेपीको क्यापेसिटीमा पनि हामी स्टुडेन्ट्सहरूलाई चाहिँ एकदम भएको एकदम त्यस्तै किसिमको कन्डिसन भएको स्टुडेन्ट्सहरू आउनुभयो भने हामी उहाँहरूलाई मेरो विचारमा त्यस्तो एकदम एकदम डिप्रेसनै हुने कन्डिसन भयो के भयो भने हामी उहाँलाई हाम्रो विदाउट एनी सर्भिस फी नलिकन हामी उहाँहरूलाई चाहिँ के गर्न सक्छौँ, हामी उहाँहरूलाई बाटो देखाइदिन सक्छौँ अथवा हामीले गाइड गर्ने कुराहरू गाइड गर्न सक्छौँ र बाटो देखाइदिन सक्छौँ। हामी त्यति हेल्प गर्न सक्छौँ स्टुडेन्ट्सहरूलाई त्यो पऱ्यो भने।
गाइडहरू गर्ने तपाईँले चाहिँ हेल्प गर्नुहुन्छ।
हजुर, एक्ज्याक्ट, डेफिनेटली। र कहाँ कहाँ के के जान सकिन्छ, उहाँले के के गर्न मिल्छ भन्ने कुरा त्यो गर्न सक्छौँ हामीले। इनिसियल फेजमै उहाँहरूले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ हामीलाई त्यसको लागि।
ओके, सो हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भन्दाखेरि, जब नेपालबाट विद्यार्थी यहाँ आउनुहुन्छ, यहाँ आइसकेपछि हामीले धेरै भेटेका छौँ, 6 महिना 7 महिना अथवा 8 महिनासम्म कलेजै नजाने, एटेन्डेन्स जिरो, त्यस्तो खालको विद्यार्थीहरूलाई के कस्तो रिस्क हुन्छ र नेपालबाट आउँदा चाहिँ एउटा राम्रो युनिभर्सिटीमा आउनुहुन्छ, यहाँ आएर चाहिँ ड्रप डाउन हुन्छ किनभने because of money problems होइन, अरू थुप्रै प्रब्लम होला। सो त्यस्तो कुरामा चाहिँ के सजेसन्स दिन चाहनुहुन्छ तपाईँहरू हाम्रो स्टुडेन्ट्सहरूलाई?
हजुर, अब मैले त्यो फर्स्ट इस्यु तपाईँले भन्नुभयो स्टुडेन्ट्सहरू कलेज 6 months, 7 months, 8 months, 9 months नजाने, अब होइन त्यो एउटा कुरा भयो।
नजाने।
अर्को त्यो अर्को ओके यस्तो अब म के भन्छु भने पहिला सुरु नेपालबाट आउने स्टुडेन्ट्सहरू सबै पढ्नकै लागि भनेर आउनुभएको हो है। त्यही कारणले अब यो तर मैले भनिहालेँ यहाँ आएर चाहिँ अब अलिकति ट्र्याक आउट हुनुभएको हो कि उहाँहरू पढ्नको लागि उहाँले त्यति ध्यान दिनु भएन र पढ्नलाई उहाँलाई इम्पोर्टेन्स पनि लागेन, ध्यान दिनु भएन अथवा उहाँ कुलत फस्नुभयो होइन। तिन चारवटा कुराको कारणले गर्दाखेरि उहाँले कलेज जानलाई त्यति इम्पोर्टेन्स उहाँले दिनु भएन होइन, त्यही भएर उहाँ कलेज जानु भएन। अब यो अलिकति यो कुरा हामीले एकदम बुझ्न आवश्यक छ। हामी चाहिँ के भन्छौँ भने किन स्टुडेन्ट्स कलेज नजानु भएको, के रिजन के हो, रिजन के हो, काम बढी गरेर काम मात्रै फोकस गरेर हो कि होइन, एउटा कुरा त्यो हुनसक्छ। अथवा ए पढेर के हुँदो रहेछ यहाँ भन्ने किसिमको एउटा मेन्टालिटी डेभलप भएर हो कि होइन, अथवा अरू अरू कुरामा लागेर हो कि, जस्तै कुलतमा फसेर हो कि, अल्छी लागेर हो कि, कुलतमा फसेर अलिकति पढ्न नलाग्ने एसाइनमेन्ट गर्नु पऱ्यो छोडिदिने भनेर हो कि, ए अब के गर्ने 2-4 वर्ष अब भिजा छँदैछ 2-3 वर्ष बस्छु त्यसपछि नेपाल जान्छु, भिजा छँदैछ भिजा भइरहेको बस्छु, त्यो भन्ने सोचाइमा हो कि, यो कुरा आइडेन्टिफाई गर्नुपर्ने हुन्छ एउटा कुरा होइन। सेकेन्ड कुरा म के भन्छु भने अब यस्तो कुराको लागि म चाहिँ के भन्छु भने पढ्न आउनुभएको स्टुडेन्ट चाहे तपाईँहरूले पछि तपाईँले भनौँ न एउटा जुन कोर्सको लागि आउनु भएको छ त्यो कोर्स कन्टिन्यू तपाईँले गरेर गर्नुहोस् सक्नुहोस्, किन तपाईँको त्यो कोर्स न जस्तै फर इक्जाम्पल तपाईँ ब्याचलरमा आउनु भएको छ भने ब्याचलर डिग्री सकेपछि तपाईँले एनिवे तपाईँले ग्रेजुएट स्किल भिजा पाइहाल्नुहुन्छ नर्मली 2 वर्ष बस्नको लागि अस्ट्रेलियामा होइन। कारण त्यो कुरा फोकस भएर त्यो कुरा फोकस हुनुहोस् र त्यो बस्नुहोस्। तपाईँलाई पछि इन्जोय नै गर्न मन लागेको छ, घुम्नु मन लागेको छ, यताउति भने त्यो पाउनु। डिप्लोमा छ भने पनि तपाईँले डिप्लोमाबाट तपाईँको त्यो पढाइ सकिनु भएन भने नसकेको कन्डिसनमा तपाईँलाई पछि ब्याचलरको सिओ निकाल्न पनि गाह्रो हुनसक्छ होइन। तपाईँले किनभने एटेन्डेन्स पनि छैन, भिजा थप्नु पनि गाह्रो हुनसक्छ। त्यही कारण कुरालाई फोकस गर्नुहोस्। तपाईँले यो इन्डिकेसन चाहिँ के हो भने यो फोकस नभएको, ट्र्याकबाट बाहिर भएको, यो 3-4 मल्टिपल रिजन्स हुनसक्छ। त्यसलाई आइडेन्टिफाई गर्नुहोस्, कन्सल्ट गर्नुहोस्। तपाईँ यसको लागि पनि कन्सल्ट गर्नु इम्पोर्टेन्ट छ। किन जान मन लागेन कलेज, प्रब्लम यसमा के हो, कलेज नगएको रिजन हुन्छ, रिजन त केही न केही रिजन छ त्यहाँ। अब पढ्ने मन नलागेको हो कि, अथवा अब साथीको कुलतमा लागेको हो कि, अनि टाइमै नभएको हो कि, बढी काम गरेर कलेजको लागि टाइम नभएको कि, यो कुरा आइडेन्टिफाई गर्न इम्पोर्टेन्ट छ। यो कुरा पनि यो कुरा identify step by step identify गरेर कुन कुरामा चाहिँ उहाँको प्रब्लम छ त्यो कुरो प्रब्लम आइडेन्टिफाई गरेर सोल्युसन निकालेर स्टुडेन्ट्सलाई हामीले चाहिँ मेरो विचारमा चाहिँ हेल्प गर्नुपर्छ जस्तो लाग्छ यो कन्डिसनमा, ताकि स्टुडेन्ट्सहरूको फोकस भएर उहाँहरू पढ्न सक्नुहोस्।
हुन्छ, अन्त्यमा स्टुडेन्ट्सहरूलाई छोटकरीमा डिप्रेसन्सहरू, यो ग्याम्बलिङहरूबाट बच्नको लागि अनि एउटा सहज लाइफ बिताउनको लागि केही सजेसन्स दिन चाहनुहुन्छ भने प्लिज भनिदिनुहोस् न।
म चाहिँ के भन्न चाहन्छु भने स्टुडेन्ट्सहरूलाई मेन कुरा म के भन्छु भने एउटा हाम्रो प्याटर्नमा हाम्रो हुन त अब यहाँ कस्तो छ भने सबै कुरा पहिलेको प्याटर्नमा चल्न पनि गाह्रो हुन्छ, किनभने कामहरू हुन्छ, कहिले काहीँ 11 बजे हुन्छ, 12 बजीसम्म हुनसक्छ होइन।
एकदम।
तपाईँहरू फोकस भएर लाग्नु, अलिकति एक्सर्साइजहरू पनि गर्नु होइन, सक्नुहुन्छ भने 20-25 मिनट बरु योगा गर्नुहोस् होइन, त्यसले गर्दा तपाईँलाई फोकस हुन, कन्सन्ट्रेसन हुन हेल्प गर्छ जस्तो लाग्छ मलाई होइन। र तपाईँहरू त्यो अरू कुलत बाटोमा तपाईँ नलाग्नुहोस्, एकदम फोकस भएर मेरो goal, this is my goal, this is my career, मेरो यस्तो छ, तपाईँ एकदम फोकस भएर लाग्नु, धेरै डिस्ट्र्याक्ट नहुनु। तपाईँलाई इभन अब एउटा अर्को साथीले तपाईँलाई भन्नु यसो गरौँ, अब उसो गरौँ, अथवा आज पोकर खेल्न जाउँ, भोलि उता जाउँ भने पनि तपाईँ डिस्ट्र्याक्ट, तपाईँको आफ्नो के चाहनु, तपाईँ आफ्नो फोकस भएर लाग्नु भन्न चाहन्छु म चाहिँ। त्यसरी फोकस भएर लाग्दाखेरि तपाईँले डेफिनेटली तपाईँ त्यो आफ्नो गोल, करियर, अब्जेक्टिभ तपाईँले मिट गर्न सक्नुहुन्छ। तपाईँलाई अलिकति ह्यासल भए पनि तपाईँले फोकस भएर लाग्दाखेरि तपाईँले आफ्नो आफ्नो तपाईँको गन्तव्य डेफिनेटली पुग्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
हस्, thank you so much Sunilji, कार्यक्रममा आइदिनु भयो, धेरै खुसी लाग्यो, धन्यवाद।
Thank you Rajniji, तपाईँले पनि मलाई मेरो दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
लाहुरे टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद। हजुर दर्शकवृन्द, हजारौँ सपनाहरू बुनेर आफ्नो आमा बुवाले छोराछोरीलाई विदेश पठाउनुहुन्छ र कतै पनि कुनै पनि आमा बुवाले आफ्नो छोराछोरीलाई कुलत बाटोमा हिँडोस् भन्ने चाहनु हुँदैन। त्यसै कारणले म पनि हरेक स्टुडेन्ट्सहरूलाई प्लिज कुलत बाटोमा नलाग्नुहोस् र आफ्नो भविष्यलाई उज्जवल कसरी पार्ने त्यसरी अगाडि बढ्नुहोस् भनेर मनदेखि अनुरोध गर्दछु। र कार्यक्रमलाई हेरेर साथ दिनुभएको सबैजना दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। र फेरि पनि अर्कोचोटि हामी अर्को एपिसोड लिएर फेरि पनि उपस्थित हुनेछौँ स्टुडेन्ट कन्सर्नमा। त्यतिन्जेलको लागि धन्यवाद, नमस्कार।